बाजुराको हिमाली गाउँपालिकाले 142 जना छुट मुक्त हलियाहरूलाई मुक्त हलिया परिचयपत्र वितरण गरेको छ। बुधबार एक समारोहका बीच गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लले छुट मुक्त हलियाहरूलाई परिचयपत्र वितरण गरेका हुन्। राष्ट्रिय मुक्त हलिया समाज महासंघ नेपालको कानुनी तथा प्राविधिक सहयोगमा गाउँपालिकाले विक्रम सम्वत 2080 सालमा मुक्त हलिया पुनर्स्थापना कार्यविधि पारित गरी तथ्याङ्क सङ्कलन गरेको थियो। तथ्याङ्क सङ्कलन गरेका मुक्त हलियाहरूको प्रमाणीकरण तथा वर्गीकरण गरी एकजनाले क वर्ग र 141 जनाले ख वर्गको परिचय पत्र प्राप्त गरेको संस्थाका सामुदायिक सहजकर्ता जनसरी सार्कीले जानकारी दिएकी छन्। क वर्गको रातो परिचय पत्र पाएका हिमाली गाउँपालिका 6 बस्ने रङ्ग लुहारले खुसी व्यक्त गर्दै स्थानीय सरकारलाई धन्यवाद दिएका छन्। उनले सरकारले छिट्टै पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। परिचय पत्र पाएपछि हलियाहरू उत्साहित भएका र अब छिट्टै सरकारले पुनर्स्थापना कार्यक्रम ल्याउनुपर्ने हलिया आन्दोलनका अगुवा कलुवा लुहारले बताएका छन्।